नमस्कार, यो हो न्यूज 24 टेलिभिजन कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। सदाझैँ आज पनि हामी विगत केही दिनदेखि इस्यु अफ the डेमा कोरोना भाइरसको विषयमा नै जानकारी गराइरहेका छौँ। प्रत्यक्ष रूपमा विभिन्न स्थानमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग त्यहाँको वस्तुस्थितिको बारेमा कोरोनासँग सम्बन्धित रहेर कोरोनालाई विशेष रूपमा यस सम्बन्धी जानकारी, तपाईँ बस्नुभएको ठाउँ र त्यस पछाडि तपाईँको आफन्त बस्नुभएको ठाउँको अवस्था के छ, लकडाउनको प्रभाव कस्तो छ, कोरोनाबाट कतिको सचेत हुनुहुन्छ अथवा आफू पनि बच्न र आफ्ना आफन्तलाई बचाउनलाई सबैभन्दा पहिला त आफू नै स्वस्थ र सुरक्षित रूपमा बाँच्नको लागि के कस्ता उपायहरू अपनाउनुपर्छ र अपनाइरहनु भएको छ भनेर पनि जानकारी गराइरहेका छौँ। विश्वमा चाइनाबाट सुरु भएको कोरोना भाइरसले स्वास्थ्यमा धेरै प्रगति गरेका विकसित मुलुकहरू इटली, अमेरिका लगायत विश्व नै यति बेला यो रोगसँग लडिरहेको छ र नेपालमा आजसम्म 3 जना व्यक्तिमा कोरोना भाइरस पोजिटिभ देखिएको छ, जुन जनस्वास्थ्य कार्यालय टेकुले पुष्टि गरेको छ। यो अवस्थामा नेपाल सरकारले हिजोबाट आगामी 18 गतेसम्मको लागि एक हप्ता लकडाउन गरेको छ र यो लकडाउनमा आम सर्वसाधारणहरूले यो सम्बन्धी सरकारको यो निर्णयलाई, सरकारले लिएको यो कदमलाई सराहनीय मानेका छन्। सबै सुरक्षित रूपमा घरमा बस्न पाइन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्न पाइन्छ र लामो समयसम्म भेटघाट नभएका आफन्तहरूसँग भेटघाट गर्ने अथवा आफ्नो घर जाने कतिको सोचाइ होला, तर आफ्नो आफन्तसँग भेट्नुभन्दा पनि यति बेला धेरैजना सेल्फ क्वारेन्टाइनमा बस्नु नै सबैभन्दा उचित हुनेछ। साबुन पानीले हात धुने, त्यसै गरी सेनिटाइजर युज गर्ने लगायत धेरैवटा जनचेतनामूलक कार्यक्रम अथवा यस सम्बन्धी सन्देशहरू हाम्रो टेलिभिजन मार्फत प्रस्तुत गरिरहेका छौँ। अब हामी जोडिन चाहन्छौँ यति बेला हाम्रा टिभी जर्नलिस्ट पवन तामाङ, जो आम नेपाली जसले सरकारको लकडाउन र सरकारले कोरोना भाइरस सम्बन्धी सचेत गराउने निर्णय ल्याएको होम क्वारेन्टाइनमा बसिरहनु भएको छ, उहाँले पनि यसलाई अनुसरण गर्नुभएको छ। हाम्रा टिभी जर्नलिस्ट पवन तामाङ यति बेला आफ्नो निवासमा बसिरहनु भएको छ। हामी उहाँसँग कोरोनाको विषयमा नै कुराकानी गर्नेछौँ। पवन,
हजुर हजुर सम्झना,
अब यो सरकारले लगाएको लकडाउन तपाईँ निरन्तर रूपमा रिपोर्टिङ गरिरहनुहुन्थ्यो, तपाईँलाई अब यति बेला अफिसबाट नै तपाईँ घरमा बसेर पनि काम गरिरहनु भएको छ अथवा अफिसबाट तपाईँ घर बस्नको लागि भनिएको हुनाले तपाईँ घरबाट नै आफूलाई यस सम्बन्धी थाहा भएको विषयमा पनि कुराकानी गर्नको लागि हामीले जोडेका छौँ। तपाईँ होम क्वारेन्टाइनमा बस्नु भएको छ, यति बेला तपाईँ बसेको स्थानको अवस्था कस्तो छ?
पक्कै पनि सम्झना, सरकारले हिजो 6 बजेबाट जुन किसिमको लकडाउनको घोषणा गरेको छ, म पनि हिजोबाट नै होम क्वारेन्टाइनमै छु। म बस्ने काठमाडौँको गोकर्णेश्वर नगरपालिका सुन्दरजल क्षेत्रमा पनि हिजो 6 बजेबाट नै सुनसान जस्तै बनेको छ सुन्दरजल क्षेत्र। यहाँ सार्वजनिक सवारी साधन होस् या निजी सवारी साधनहरू केही पनि चलेको छैन, यहाँ सबै ठप्प छन्। यद्यपि साधारण किराना पसलहरू समेत यहाँ बन्द छन्। हिजोदेखि नै ठप्प रहेको सुन्दरजल क्षेत्र आज दिनभर पनि ठप्प रह्यो। यहाँ साधारण किराना पसलहरू समेत खुलेको छैन। हामीले केही बेर अगाडि बाहिर निस्किँदाखेरि अत्यावश्यक मानिने औषधि पसलहरू समेत बन्द रहेका थिए। सुन्दरजल क्षेत्रबाट आजदेखि जुन पैदल यात्रुबाट नुवाकोट र सिन्धुपाल्चोकमा पैदल यात्रा गरेर हिँडेर जाने यात्रुहरूलाई समेत जुन चेकपोस्ट र सुन्दरजल क्षेत्रमा त्यहाँबाट फर्काइएको छ, यहाँबाट जाने दिएको छैन। यद्यपि घर नगई नहुने अत्यावश्यक काम परेकाहरूलाई मात्रै जाने दिएको हामीलाई जानकारी दिएको छ। सुन्दरजल क्षेत्रमा जुन हिजोदेखि जुन आजबाट साधारण किराना पसल, खाद्यान्न पसलहरू खुल्न दिने भने पनि यस क्षेत्रमा कोरोना भाइरस कोभिड-19 को त्रासले गर्दाखेरि साधारण पसलहरू समेत खुलेको छैन। यसले गर्दाखेरि जुन सरकारले आम सर्वसाधारणकै लागि जुन किसिमको 81 निर्णय गरेको थियो, आम सर्वसाधारण लागि नै भने पनि खाद्यान्न जो गर्न नपाउँदाखेरि चाहिँ साधारण सर्वसाधारणहरू अलि मर्कामा परेको देखिन्छ। नपाउने हो कि कहिले नखुल्ने हो कि भन्ने जुन किसिमको त्रास उहाँहरूले हामीलाई सुनाइरहेको छ। हिजोबाट म पनि होम क्वारेन्टाइनमा बसिरहँदाखेरि सुन्दरजल क्षेत्रमा सरकारले आम सर्वसाधारणकै लागि यो निर्णय गरे तापनि साधारण पसल, औषधि पसलहरू नखुल्दाखेरि केही पऱ्यो भने के गर्ने, घरमा खाद्यान्न जो गरेको छैन, कहिले नखुल्ने हो कि यो भन्ने किसिमको एक किसिमको सन्तास भन्ने कायमै छ। सुन्दरजल क्षेत्रमा यसभन्दा अघि जस्तो कोरोना भाइरसको सङ्क्रमण फैली सरकारले लकडाउन घोषणा नगर्नुभन्दा अघिदेखि नै सुनसान जस्तै थियो। यस क्षेत्रका होटल, पर्यटन व्यवसायहरूको ठप्प जस्तै थियो। यद्यपि लकडाउनको घोषणा गरेसँगै यस क्षेत्रमा सुनसान जस्तै बनेको छ। यहाँबाट पर्यटकीय स्थल पनि पर्दछ। यहाँबाट चिसापानी, सिन्धुपाल्चोकको चिसापानी, त्यसपछि गोसाइकुण्डसम्म हिँड्ने पैदल यात्रीहरूको थियो, उहाँहरूको पनि आवजात अहिले ठप्प नै बनेको छ। आजदेखि पैदल यात्रुबाट जाने जुन घर जाने गर्दथ्यो, यहाँबाट चिसापानी त्यसपछि माथिसम्म 4-5 घन्टासम्म पैदल यात्रु गरेर जाने गर्दछन्, उहाँहरूले समेत जान दिएको छैन। सम्झना।
जानकारी गराउनुभयो कि अत्यावश्यक स्वास्थ्य लगायतका खाद्यान्न सामग्रीहरूको पसल समेत त्यहाँ बन्द रहेको छ भनेर। तर कतिपय स्थानमा हाम्रा टिभी जर्नलिस्टसँग बुझ्दाखेरि उहाँहरूले खाद्यान्न र स्वास्थ्य सम्बन्धी सामग्री बिक्री वितरण गर्ने पसलहरूलाई खुल्ला रहेको छ भनिएको छ। सुन्दरीजलमा चाहिँ के कारणले त्यो सबै पसलहरू बन्द भएको हुन सक्छ, अत्यावश्यक सामग्रीहरू बिक्री गर्ने पसल?
हामीले यस विषयमा पनि बुझेको थियौँ। यहाँ चाहिँ जस्तो सीमित छ औषधि पसलहरू अनि खाद्यान्न पसलहरू, सानो सानो किराना पसलहरू चाहिँ छन्। उहाँहरूको अनुसार, उहाँहरूले हामीलाई भनेअनुसार छेउको अन्य पसलहरू बन्द गर्दाखेरि चाहिँ उहाँहरू पनि त्रासले गर्दाखेरि नखुलेको भन्ने हामीलाई जानकारी दिएको छ।
पक्कै पनि पवन, सबैजनाले आफूलाई यति बेला माया गर्नुपर्ने र आफू पनि सुरक्षित रहनुपर्ने र आफ्ना आफन्तलाई पनि सुरक्षित राख्नुपर्ने जिम्मेवारी छ। सधैँ सरकारले केही गरेन केही गरेन भन्ने जनताहरूले पनि यति बेला सरकारलाई साथ दिनुपर्ने छ, किनकि विश्व नै यो रोगको महामारीसँग लडिरहेको छ। त्यसकारणले पनि होम क्वारेन्टाइनमा बस्दाखेरिको तपाईँको अनुभूति चाहिँ कस्तो छ, त्यो पनि तपाईँले हामीलाई जानकारी गराउनुहोस् न, किनकि आम सर्वसाधारणहरू यति बेला होम क्वारेन्टाइनमा हुनुहुन्छ सरकारको निर्णयको अनुसरण गर्दै।
पक्कै पनि सुरक्षा निकाय सबै निकायले गर्दाखेरि भोलि पनि परिवारसँग बस्न चाहे तपाईँ घरभित्रै बस्नुहोस् भन्ने किसिमको जुन किसिमको पम्पलेटहरू बाहिर प्रचार प्रसार गरिरहेको छ, मैले पनि त्यही अनुभव गरेर जस्तो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि घरमै बसिरहेको छु। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई घर बाहिर ननिस्किन, घरमै बस्नका लागि म पनि आग्रह गर्न चाहन्छु। यो सरकारले आम सर्वसाधारणका लागि जुन किसिमले अहिले विश्वभरि कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ, नेपालमा पनि सङ्क्रमण फैलिन नदिनको लागि सरकारले आम सर्वसाधारणकै लागि जुन किसिमको यो निर्णय गरेको छ, यो निकै नै सराहनीय छ। यसको पालना गर्नका लागि हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जरुरी पनि छ, आवश्यकता पनि छ। र यही बेला हामीले सरकार प्रतिको गहन जिम्मेवारी वहनसँगै एउटा सामान्य नागरिकको जिम्मेवारी पनि वहन गर्नुपर्ने आवश्यकता छ। यस क्षेत्रमा यहाँका स्थानीय केही एक दुईजना भन्दा बाहेक सडकमा कोही पनि हिँडेका छैनन्। यद्यपि निजी सवारी साधनहरू समेत यहाँ ठप्प जस्तै छन्, सबैजना घरभित्रै बसिरहेको छ। सुन्दरजल क्षेत्रमा समग्रमा भन्नुपर्दाखेरि म र अन्य व्यक्तिहरूले समेत सरकारले गरेको जुन निर्णय छ यसलाई पालना गरेको देखिन्छ।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद पवन। हामी पछिल्लो न्युज बुलेटिनहरूमा पनि तपाईँसँग जोडिनेछौँ। यति बेला होम क्वारेन्टाइनमा हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट पवन तामाङ। न्यूज 24 टेलिभिजनले पनि कोही यदि हाम्रा कर्मचारीहरू अथवा हामी यहाँ जो जो छौँ हाम्रा साथीहरू कसैलाई यदि ज्वरो आएमा अथवा अस्वस्थ महसुस गरेमा उहाँहरूलाई होम क्वारेन्टाइनको लागि बस्नुहोस् भनेर हाम्रो कार्यालयले पनि अनुरोध गरेको छ र नेपाल सरकारको यो निर्णयलाई अनुसरण गर्दै हाम्रा जुन यस कार्यालयमा काम गर्ने हाम्रा साथीहरू पनि यति बेला होम क्वारेन्टाइनमा हुनुहुन्छ। सीमित पेसाहरू अथवा भनौँ जो यति बेला हामी न्युज भनिरहेका छौँ, पत्रकारको पेसा भनौँ अथवा सुरक्षा निकायका जो व्यक्तिहरू हुनुहुन्छ, त्यसै गरी यो बेलामा अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ती स्वास्थ्यकर्मीहरू जसले आफ्नो ज्यानको जोखिम राखेर भए पनि देशको यो जोखिम विश्वले जुधिरहेको यो महामारीसँग हातेमालो गरेर अघि बढिरहनु भएको छ। उहाँहरू सबैको आफ्नो स्थानमा जति महत्त्वपूर्ण भूमिका रहन्छ, तपाईहरू आम सर्वसाधारणको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहेको छ। हामी प्रत्यक्ष रूपमा विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिएका छौँ। लकडाउन पछिको अवस्था र त्यस पछाडि विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोना भाइरसको उच्च जोखिममा राखिसके पछाडि, चेतावनी दिइसके पछाडि सरकार यसमा जुर्मुराएको थियो र सरकारले लकडाउनसम्म हिजोबाट गर्यो आगामी 18 गतेसम्मको लागि र आम सर्वसाधारण पनि योबाट त्रसित छन्। र हाम्रा टिभी जर्नलिस्टहरूसँग हामीले कुराकानी गरेअनुसार कतिपय स्थानहरू अथवा कतिपय नेपालका ती विगत ठाउँहरूमा अहिले पनि कोरोना भाइरसको चेतना चाहिँ पर्याप्त मात्रामा पुगेको छैन, जनचेतनामूलक कार्यक्रममा कमी भएको हो कि भनेर पनि हाम्रा टिभी जर्नलिस्टहरूले जानकारी गराउनु भएको थियो हामीलाई केही अगाडिको न्युज बुलेटिनमा। हामी अब चितवनतर्फ पनि जोडिने गइरहेका छौँ। चितवनमा यति बेला हाम्रा टिभी जर्नलिस्टसँग कुराकानी गर्ने नै छौँ, चितवनमा कस्तो अवस्था रहेको छ भनेर। हुन त विश्वको अर्थतन्त्रलाई नै यति बेला कोरोना भाइरसले चुनौती दिएको छ। विश्व अर्थतन्त्र नै खस्किँदा नेपालको अर्थतन्त्र त्योभन्दा फरक नहुन सक्छ। अझ नेपाल जस्तो देश जहाँ अधिकांश युवा विदेशमा र बाँकी रहेको जुन आर्थिक उन्नति हामीले पर्यटन व्यवसायबाट गर्थ्यौँ, यति बेला चितवनको धेरै होटलहरू सुनसान रहेको, चितवनमा पनि धेरै होटलहरू सुनसान रहेका थिए। पर्यटकहरूको आवागमन ठप्प भइसके पछाडि पर्यटन व्यवसायहरू पनि केही रूपमा आर्थिक रूपमा धराशायी हुने भन्ने चिन्ता पनि रहेको छ। तर त्योभन्दा ठुलो चिन्ता आर्थिक पाटो त छँदैछ, त्योभन्दा ठुलो चिन्ता यति बेला कोरोना भाइरससँग कसरी चुनौती गर्ने अथवा कोरोना भाइरसको सामना कसरी गर्ने, कसरी सचेतना कार्यक्रमहरू बढाउने, कसरी आफू सजग रहने, आफू स्वस्थ रहने भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। हाम्रा टिभी जर्नलिस्ट केदार शर्मासँग जोडिन चाहन्छु म यति बेला चितवनतर्फ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। केदार सुनिरहनु भएको छ तपाईँले मलाई? केदार सुन्नुभयो तपाईँले मलाई? हामी चितवनतर्फ जोडिन गएका छौँ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मासँग हामी कुराकानी गर्न गइरहेका छौँ। केदार शर्मा हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ चितवन स्थित। हामी उहाँसँग चितवनमा लकडाउनको प्रभाव कस्तो रहेको छ र चितवनमा हामीले कुराकानी गर्ने जमर्को भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यति बेला नेपाल सरकारका स्वास्थ्य मन्त्रीले
सबै
गर्नुभएको यो प्रेस मिटतर्फ जोड्न चाहन्छौँ।
अभियानका रूपमा सञ्चालन गर्नको निम्ति मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइराला, मेडिकल एसोसिएसनका अध्यक्ष लोचन कार्की, नर्सिङ एसोसिएसनको अध्यक्ष मना राई, त्यस्तै हाम्रो मन्त्रालयको तर्फबाट डाक्टर गुणराज लोहनी र प्राइभेट मेडिकल कलेजहरूको तर्फबाट त्यसको अध्यक्ष बसुरुद्दिन अन्सारी र प्राइभेट हस्पिटल सङ्घका अध्यक्ष बसन्त चौधरीजी रको समितिलाई कायम राखेर बाँकी सबै कमिटीहरूलाई हामीले भङ्ग गरेका छौँ।
र अबको कामहरू स्वतःस्फूर्त लागेका आधारमा सबै अस्पतालहरूमा सबै व्यक्तिहरू प्रवक्ता बन्ने परिपाटीलाई अन्त्य गरेर हामीले यो सङ्क्रमणकालीन रोगको बारेमा हामीले जुन आदेश जारी गरेका छौँ त्यो अनुरूप चेन अफ कमान्डमा नै यसलाई सञ्चालन गर्ने विधिभित्र विगतमा भएका कतिपय कमीहरूबाट शिक्षा लिँदै हामीले ती नदोहोरिने प्रतिबद्धताका साथ यो खालका कामलाई पनि व्यवस्थित गर्दै अगाडि बढेका छौँ। जहाँसम्म हामीले अहिले यो लकडाउन भएपछि देशका विभिन्न ठाउँहरूबाट स्याम्पल काठमाडौँमा ल्याउनु पर्ने अहिलेको हाम्रो जुन बाध्यकारी परिस्थिति छ, यो बाध्यकारी परिस्थितिलाई हिजो मात्र उच्च स्तरीय हाम्रो उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको कमिटीको तर्फबाट हामीले पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जबाट दिनको एकपटक बेलुका हवाईजहाजबाट त्यहाँ सङ्कलन भएका सामग्रीहरूलाई यहाँ ल्याउने र बाँकी 3 घन्टा 4 घन्टासम्मको दूरीमा आउन सक्ने भएको ठाउँमा एम्बुलेन्सहरूको माध्यमबाट नै त्यसलाई अहिले ल्याउने व्यवस्था गरेकोमा आज हामीले केही किट्सजन्य पदार्थहरूलाई पूर्वमा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो ल्याबको काम सञ्चालन गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ र क्रमशः हामी सातवटै प्रदेशमा यो स्तरको ल्याबलाई विस्तार गर्ने गरी लागेका पनि छौँ र त्यो नहुँदासम्म हामीले टेस्टको कुरालाई यो ढङ्गले व्यवस्थित गरेका छौँ। मित्र राष्ट्र भारतबाट नेपाल आउनका लागि हिँड्नुभएको तोकिएको समय सीमाभित्र आइ नपुग्नुभएका नागरिकहरू जो सिमानामा आएर रहनुभएको थियो उहाँहरूलाई क्वारेन्टाइनमा रहने व्यवस्थाका साथ हिजोको निर्णयबाट हामीले एकपटक नेपाल प्रवेशको अनुमति दिएका छौँ। अब दक्षिणतिरको सिमानाबाट त्यो समस्या नरहने नै भयो, किनभने मित्र राष्ट्र भारतले पनि त्यहाँ लकडाउन गरेको छ र अब त्यताबाट यो जोखिम नरहने खालको एउटा स्थिति बनेको छ। म अन्त्य अन्त्यतिर यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने कतिपय व्यक्तिहरूलाई यो लकडाउन र विगतका बन्द हडताल आयोजना गरिएका हडतालहरू जस्तै मानेर निश्चित समयपछि चाहिँ फुक्का हुन्छ भन्ने हिसाबले विगतमा एउटा आन्दोलनको रुटिन थियो, 5 बजे पछाडि चाहिँ गाडीहरू नरोक्ने, जो जता गए पनि हुन्छ भन्ने स्कुलिङ भएको कारणले यो लकडाउन पनि त्यस्तै हो कि भन्ने खालको स्थितिमा त्यो भ्रममा नपर्नको निम्ति म सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो कुनै समय सीमाभित्र रोग आउने र नआउने भन्ने कुराको निर्क्योल नहुने भएको हुनाले हामी सबै बेलामा सावधानी रहनुपर्छ। जहाँसम्म हाम्रो निर्णय खाद्य पदार्थ, औषधिजन्य कुराहरूको किनबेच गर्ने कुराका लागि थप व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने विषयमा सङ्कटहरू थपिँदै जाँदा, अभावहरू बढ्दै जाँदा राज्यले त्यसको पनि उपयुक्त निकास दिने बेहोरा पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यदि त्यस्ता दैनिक उपभोग्य वस्तुहरू सीमित ठाउँहरूमा पुर्याउनका लागि राति 2 बजेदेखि बिहान 5-6 बजेसम्म मात्रै हामीले सीमित गर्ने गरियो भने सायद भिडभाडबाट पनि हामी बच्न सकिन्छ। आवश्यकीय सामग्रीहरू पनि हामीले त्यो ढङ्गले व्यवस्थापन गर्न सक्छौँ। अर्को हामीसँग अहिले ज्वलन्त ढङ्गले उठेको, धेरैतिर अभाव खड्किएको र सबैतिर हामीले ध्यान पुर्याउनु पर्ने कुराहरूमध्ये औषधिजन्य सामग्रीहरू र औजारसँग सम्बन्धित सामग्रीहरू यतिखेर हामीले प्रमुखताका साथ त्यसलाई प्राप्त गर्ने अभियानमा हामी जुटेका छौँ। केही अभावहरू जहाँ मुख्य रूपमा समस्याग्रस्त छ ती ठाउँहरूमा हामीसँग भएका सामग्रीहरूबाट नै अहिलेसम्म हामीले काम चलाइराखेका छौँ। सीमित साधनहरू हामीसँग अहिले पनि सुरक्षित छन् र केही केही सामग्रीहरू पिपिई लगायतका सामग्रीहरू हामीले आफै पनि निर्माण गर्ने पनि गरेका छौँ, भइराखेका पनि छन्। आज बिहान मात्रै हाम्रो मन्त्रालयको टोली पाटन अस्पतालको निरीक्षणमा हामी गएका थियौँ र पाटन अस्पतालमा जाँदा हामीले एउटा के निष्कर्षमा पुगेका छौँ भने अब यो कोरोना भाइरससँग सम्बन्धित रोगको परीक्षण गर्ने, त्यसको निर्क्योल गर्ने कुरासम्मका लागि टेकु अस्पताललाई हामीले माध्यम अस्पतालको रूपमा राख्ने र त्यहाँ कोरोना भएको प्रमाणित भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ पाटन अस्पतालमा सिफ्ट गर्नुपर्छ भन्ने सोचाइ पनि हामीले राखेका छौँ। र त्यहाँ जाँदा त्यहाँ 4 जना साथीहरू यो पिपी बनाउने काममा अहोरात्र 24 घन्टा लागिरहनु भएको छ। त्यस्तै यहाँ धुम्बराईमा अर्को ठाउँमा पनि बनिराखेको छ। यसले केही हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्नका लागि पनि सहयोग पुर्याएको छ र यसका अतिरिक्त अन्य किटजन्य सामानहरू, थर्मल गनको कुराहरू र हामीले मापन गर्नुपर्ने यन्त्रहरू र चाहिने मात्राका सम्पूर्ण सामग्रीहरू लिनका लागि विगतमा हामीले गर्दै आएका प्रयासहरूको अतिरिक्त हिजोको निर्णयबाट हामीले आज 3 बजेसम्म सबैलाई आह्वान गर्ने र ती सबै आह्वान गरेका व्यक्तिहरूसँग बसेर छलफल गरेर आज नै एउटा निष्कर्षमा पुग्ने र तत्कालै मित्र राष्ट्र चीन मार्फत हामीलाई चाहिने सामग्रीहरूको उपलब्ध गराउने सन्दर्भमा सरकारको तर्फबाट ठोस पहल भइराखेको छ। मलाई लाग्छ हामी 3 दिनभित्र यी माग भएका सामग्रीहरूलाई यहाँसम्म ल्याउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु कि हामी आज बेलुका नै त्यो ल्याउने सम्पर्क व्यक्तिहरू फाइनलाइज गरेर त्यसको व्यवस्था गर्ने खालको काममा पनि लाग्नेछौँ। र यसरी हामीले ल्याएका साधनहरूलाई प्रदेशहरूमा, जिल्लामा र प्रभावित क्षेत्रमा पुर्याउनका लागि स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यातायात भौतिक मन्त्रालयको प्रतिनिधि रहेको एउटा टोली हामीले निर्माण गरेका छौँ, जसलाई हामीले यहाँ काठमाडौँमा सामग्री प्राप्त गर्ने साथ विलम्ब नगरिकन सम्बन्धित ठाउँहरूमा पुर्याउनका लागि पनि हामीले त्यसको योजना तयार गरिसकेका छौँ। यो सँगसँगै हिजो मात्रै हामीले डेलिगेटेड अस्पतालको रूपमा निर्णय गरेर सञ्चालनमा ल्याउनका लागि बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई अगाडि बढाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारी र गैर सरकारी क्षेत्रमा क्रियाशील सम्पूर्ण चिकित्सक मित्रहरू र यो सबैको संयोजन गर्ने सन्दर्भमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयको संयोजनमा यसलाई व्यवस्थित गर्ने निर्णय गरेको भोलिपल्ट नै हामी हिजो त्यो ठाउँमा गएर स्थलगत अनुगमन गरी त्यसको बैठक आजै बसेर त्यसलाई तत्काल सुचारू गर्ने गरी अगाडि बढाउने खालको प्रयत्न पनि हामीले गरिराखेका छौँ। यसरी हामीले गरेका यी प्रयत्नहरू स्वाभाविक रूपमा अहिलेको महामारीका निम्ति जति पर्याप्त हुनुपर्ने हो त्यति पर्याप्त नभएका पनि हुन सक्छन्, तर हामीले समस्या समाधान गर्नका लागि अहोरात्र खटेर सबै नेपाली जनताको साथ सहयोगबाट यो एउटा परिस्थितिको सामना गर्न सक्छौँ। त्यो खालको सहयोगको अपेक्षा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूसँग पनि आग्रह गर्न चाहन्छु। हाम्रो सानो असावधानीले, हाम्रो सानो खेलाँचीले आफूलाई त यसले गम्भीर प्रभाव पार्छ पार्छ, सबैभन्दा पहिले आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो समाज र आफ्नो राष्ट्रलाई नै यसले क्षति पुर्याउने विषयमा खेलाँची नगर्नका निम्ति, कमजोरी नलुकाउनको निम्ति म सबै मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु। अहिले जुन जुन प्लेनबाट साथीहरू आउनुभएको छ, अस्ति हामीले फ्रान्सबाट आएको एकजना बिरामी भनेर हामीले भन्यौँ, त्यो प्लेनमा आउनुभएको साथीहरू, आज हामीले कतारबाट आउनुभएको साथीहरू भनेर जुन प्लेनको नाम नम्बर पनि हामीले त्यसलाई सार्वजनिक गर्छौँ, त्यसमा आउनुभएको साथीहरू पनि हामीले फलो गर्ने कुरा, ट्र्याकिङ गर्ने कुरा त छँदैछ, त्यो हामी इमान्दारीपूर्वक आफ्नो ड्युटी सम्झेर नै गर्नेछौँ। तर यो सूचना प्राप्त भएपछि त्यसमा आउनुभएको साथीहरू पनि सम्पर्कमा आइदिएर समाजलाई भयभीत बनाउने कुरो भन्दा पनि आफू सुरक्षित भएको र अहिलेको यो महाअभियानमा सहयोग गर्नका निम्ति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट सबैमा हार्दिक आह्वान गर्न चाहन्छु। हामीले उच्च स्तरीय कमिटी बनाएका छौँ। त्यो कमिटीको बैठक हामी प्रत्येक दिन बस्छौँ। अहिले क्वारेन्टाइनको निम्ति संस्कृति पर्यटन मन्त्रीको नेतृत्वमा हामीले एउटा कार्यदल बनाएका छौँ। यहाँ मात्रै होइन, देशैभरि क्वारेन्टाइनको एउटा मापदण्ड पास गरेर हामीले माथिदेखि तलसम्मका कामहरूलाई व्यवस्थित गरिरहेका छौँ। धेरै अस्पतालहरूले अहिले आएर स्वास्थ्य मन्त्रालयमा हामीसँग यति बेडको अस्पताल छ, यो अप्ठ्यारो बेला सरकारले यसलाई सञ्चालन गरोस्, हाम्रो मेन पावर सहित हामी यो अभियानमा हामी साथ दिन तयार छौँ भनेर भनिरहनु भएको छ। मलाई लाग्छ देशैभरि यो भाव उत्पन्न हुने कुरो बहुतै सकारात्मक कुरा हो। त्यसले गर्दा यो सकारात्मक भावलाई समाजमा सम्प्रेषण गर्नको निम्ति पनि र आम जनताहरूमा यो जागरण ल्याउने, आफै सचेत हुने, विभिन्न ठाउँबाट खबर पनि हामीले प्राप्त गरेकै छौँ। विदेशबाट आउनुभएको साथीहरू अहिले जुनसुकै ठाउँबाट आए पनि, जुनसुकै गाउँठाउँमा पुग्नु भए पनि उहाँ त्यहाँ रहनुभएको कारणले त्यहाँको समाज भयभीतै छ। अझ क्वारेन्टाइनमा नबसिदिने, सरकारले तोकेको पोर्टफोलियोभन्दा फरक ढङ्गले गतिविधि गर्ने कुराले निसन्देह उहाँको लागि र त्यो ठाउँको निम्ति पनि यसले सकारात्मक योगदान पुर्याएको छैन। भुलवश त्यस्ता काममा संलग्न रहनुभएका साथीहरूलाई पनि अब नजिकको अस्पतालमा गएर आफ्नो स्वास्थ्य परीक्षणको निम्ति गरेर समाजमा उठेको आशंकालाई निवारण गर्नको निम्ति म हार्दिक अपिल गर्छु। त्यसको निम्ति सरकारको तर्फबाट गर्नुपर्ने सहयोग हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार कुन ठाउँबाट कस्तो खालको सहयोगको अपेक्षा गरिएको छ त्यसलाई पनि पुरा गर्ने क्रममा पनि हामी केन्द्रदेखि तलसम्म लाग्नेछौँ। यसर्थ देशमा जुनसुकै ठाउँमा रहनुभएको साथीहरू हुनुभए पनि हामीले त्यो खालको अपेक्षा गरेका छौँ। र अन्त्यमा म यहाँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने यो कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरू जो जहाँ छौँ आफ्नो ठाउँ नछोडौँ। जे स्वास्थ्य मन्त्रालय लगायत WHOले तोकेको मर्यादा छ त्यो मर्यादालाई सबैले पालना गरौँ। नेपालमा रहनुभएका नेपालीहरू र नेपालमा रहनुभएका विदेशीहरू सबैको उपचार गर्ने जिम्मा नेपाल सरकारको हो। त्यस्तै नेपाली नागरिक विश्वको जुनसुकै ठाउँमा यो रोगबाट सङ्क्रमित हुनुभयो भने नेपालले जसरी आफ्ना नागरिक र नेपालको बाउन्ड्रीभित्र रहेका व्यक्तिहरू अहिले यो रोगको सन्दर्भमा के नेपाली के गैर नेपाली भनेर हामीले जुन विभेद नगर्ने नीति लिएका छौँ, प्रत्येक नेपालीहरू जुन देशमा रहनुभएको छ त्यहाँको सरकारले पनि उहाँहरूलाई उपचार गर्ने सन्दर्भमा उहाँहरूका असुविधाहरूप्रति सहयोग गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। र थप कुराहरू हुँदा हामी नियमित ढङ्गले भोलि फेरि 4:15 बजे यहाँहरूको बिचमा नयाँ नयाँ खालका विकसित भएका स्थितिहरू, हामीले गरेका प्रयत्नहरू, जनता जनस्तरमा पुर्याउनु पर्ने खालका भावनाहरूलाई पनि समेटेर हामी नयाँ नयाँ ढङ्गले भोलि पनि आउने नै छौँ। तपाईँहरूको यो माध्यमबाट सकारात्मक सूचनाहरू सम्प्रेषण गर्ने, महामारीबाट जोगिनका लागि जनतामा घर घरमा व्यक्ति व्यक्तिमा अपिल पुर्याउनको निम्ति तपाईँहरूको यो प्रयत्नले पनि सफलता पाओस् र राज्यले पनि एउटा तपाईँहरूबाट पाउने सहयोगको हामीले यो अपेक्षा गरेका छौँ। यति भन्दै आजको यो हाम्रो दिनभरिको कामको मूलभूत जानकारी दिने कुरालाई म यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।